अनि यहाँभन्दा 7 किलो घटेको घाममा, अनि त्यसपछि यो अबिर लगाएर पुरै डढेको र चाहिँ एकदम फुच्चे जस्तो देखिने, ज्यान पनि सानो, अनुहार नि डढेको हुने। त्यसपछि सिनियर सिनियर मान्यज्यूहरूले धाप मारेर अनि के छ भाइ तिम्रो हालखबर भनेर तपाईँ पनि नभन्ने, तिमी भनेर चाहिँ एकदम सामान्यकरण गर्ने जस्तो के भने यहाँ त नयाँ नयाँ सांसदलाई त अलि डोमिनेटै गर्छन् कि क्या हो भन्ने जस्तो फिल हुने कि। अब तिमी नै भनेर भाइ नै भनिसके पछाडि रिसाउने कुरा नि आएन, त्यसलाई त सहजतापूर्वकै लिनु पर्यो। तर मनमा फिल चाहिँ कस्तो हुने फेरि भने उहाँ पनि सांसद हो, म पनि सांसद हो, किन यस्तो गरेको होला जस्तो फिल हुने होइन। तर पछि म संसदमा आफ्ना प्रस्तुतिहरूलाई अलि खरो दरोपूर्वक राख्दै गएँ होइन, त्यसले आफ्नो एक्सपोजर बढाउँदै गयो। मैले मेहनत पनि गरेँ, साथीभाइहरूले राम्रै सहयोग पनि गर्नुभयो यसमा अभ्यासमा जान, हरेक हिसाबले सुझाव दिएर फिडब्याकहरू दिएर। अनि एक्सपोजर बढ्दै गए पछाडि मलाई हिजो तिमी भाइ भन्ने मान्यज्यूहरू नै तपाईँ भनेर अब मभन्दा सिनियर जस्तो मेरो बाकै उमेरका जस्ता पनि हुनुहुन्थ्यो कतिपय, उहाँहरूले नै पहिला हात उठाउने जस्तो भयो कि। अनि पछि तपाईँ अब मलाई चाहिँ पहिला नमस्कार नगर्नु, मै पहिला गर्छु भन्ने तहको जस्तो हुनुभयो। भन्दा संसद चाहिँ कहीँ न कहीँ फेरि अब यसलाई शब्दमा भन्दा अलिक कडा जस्तो पनि हुन्छ, भन्दा त्यहाँ प्रभावकारी प्रस्तुति गर्न सकेन भने चाहिँ डोमिनेट हुँदै जाने र भएको क्षमता पनि भुत्ते हुने खतरा पनि उत्तिकै हुँदो रहेछ संसदमा।